नमस्कार, जनजनको संसार धड्कन अरण्यको टेलिभिजनको प्रस्तुति कार्यक्रम खबर विशेषमा स्वागत छ। म नयन सापकोटा। पक्ष न विपक्ष हामी रहनेछौँ तटस्थ, जनताको चासोमा हामी बन्नेछौँ मध्यस्थ, समाजको घेरामा हामी सुसंस्कारको शङ्खघोष छेड्नेछौँ। जनचासो र सरकारका विषयमा हामी गर्नेछौँ निगरानी निरन्तर। आउनुहोस्, आजको खबर विशेष सुरु गरौँ।
ईयूको प्रतिवेदनले झस्कायो सरकारलाई। आफ्नो कार्यक्षेत्रको पर्खाल नाघे हुनेछ कारबाही। ईयू प्रतिवेदनले दियो संविधानलाई नै चुनौती। पर्यवेक्षणमा विचार नपुर्याउँदा राज्यलाई हुँदैछ क्षति।
नेपालको संविधान विभिन्न पार्टीको फरक मतसहित जारी भएको सर्वविदितै छ। संविधान अपरिवर्तनीय पनि हुँदै होइन। संविधान संशोधनका मुद्दा पनि उठि नै रहेका छन्। संविधानसँग सम्बन्धित सबै विषय नेपाल र नेपालीको अधीनको विषय पनि हो। तर अहिले निर्वाचन प्रणालीको विषयलाई लिएर संविधान छुने प्रयास गरेको भन्दै EU फेरि विवादमा तानिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको सार्वभौम सत्तालाई अवमूल्यन नगर्न चेतावनी समेत दिएका छन्। निर्वाचन पर्यवेक्षणका नाममा धर्म प्रचार गर्न आएका कतिपय संस्थालाई फर्काइएको स्मरण गर्दै प्रधानमन्त्री ओलीले त्यसको प्रतिशोधको रूपमा प्रतिवेदनलाई नलिन आग्रह गरेका छन्। तर मिसनले आफ्नो रिपोर्टले आचार संहिता उल्लङ्घन नगरेको दावी गरेको छ।
ईयूको प्रतिवेदनले झस्कायो सरकारलाई। आफ्नो कार्यक्षेत्रको पर्खाल नाघे हुनेछ कारबाही। ईयू प्रतिवेदनले दियो संविधानलाई नै चुनौती। पर्यवेक्षणमा विचार नपुर्याउँदा राज्यलाई हुँदैछ क्षति। नेपालमा युरोपियन युनियन EU फेरि विवादमा परेको छ। पछिल्लो पटक मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको पर्यवेक्षण प्रतिवेदन सार्वजनिक गरेसँगै विवादमा तानिएको हो। नेपालको संविधान, सार्वभौम सत्ता, निर्वाचनको निष्पक्षतामाथि नै प्रश्न उठाउने अधिकार युरोपियन युनियनलाई नहुँदा नहुँदै पनि बुधबारको ईयूको प्रतिवेदनले सबैलाई झस्काएको छ। निर्वाचनका क्रममा केही दलले खस आर्यलाई आरक्षण दिएकोमा विरोध गरेका थिए, तर यो नेपालको आन्तरिक मामिला हो। यो आरक्षण खारेज नै गर्नुपर्ने हो भने नेपालका राजनीतिक दलहरूको आपसी सहमतिमा गर्ने विषय हो। निर्वाचन निष्पक्ष भए नभएको अनुगमन गर्छु भनेर अनुमति लिएर आएको ईयूको टोलीले निर्देशनात्मक भाषामा यो खारेज गर र यो थप भन्नु कदापि उचित र स्वीकार्य हुने कार्य हुँदै होइन। संविधानले गरेको व्यवस्था बमोजिम निर्वाचन कानुनले जनसङ्ख्याका आधारमा जातिगत आरक्षणको व्यवस्था गरेको छ। त्यो आरक्षण समानुपातिक तर्फबाट निर्वाचित हुनेहरूका लागि हो। कुनै पनि जाति समुदायले जनसङ्ख्याको अनुपातभन्दा कम प्रतिनिधित्व हुने अवस्था नआओस् भनेर गरिएको व्यवस्थाप्रति युनियनले प्रश्न उठाएपछि यसले सरकारको गम्भीर ध्यानाकर्षण गराएको छ। निर्वाचन पर्यवेक्षणका लागि नेपाल सरकारसँग गरेको समझदारी र निर्वाचन आयोगले जारी गरेको आचार संहिता विपरीत ईयूको प्रतिवेदन सार्वजनिक भएपछि यो विषयलाई नेपाल सरकारले EU हेडक्वार्टर्ससम्म पुर्याउने भएको छ। यसअघि पनि निर्वाचन पर्यवेक्षणका लागि कञ्चनपुर पुगेका ईयूका पर्यवेक्षकहरूलाई जिल्ला छाड्न निर्वाचन आयोगले निर्देशन दिएको थियो। गत कार्तिक 8 गते निर्वाचन आयोगले आचार संहिता विपरीत कार्य गरेको भन्दै उनीहरूलाई फिर्ता बोलाएको थियो। ती पर्यवेक्षकले जिल्ला अदालतमा अनावश्यक हस्तक्षेप गर्न खोजेको आरोपसहित कञ्चनपुर जिल्लाका मुख्य निर्वाचन अधिकृत तथा जिल्ला अदालतका न्यायाधीश राजेन्द्र कुमार आचार्यले उनीहरूलाई कारबाहीका लागि पत्राचार गरेसँगै आयोगले कारबाही गरेको थियो। तर कार्तिक 9 गते नै विज्ञप्ति जारी गर्दै मिसनले उनीहरूले कुनै आचार संहिता उल्लङ्घन नगरेको दावी गरेको थियो।
ईयूको प्रतिवेदनको बारेमा खस आर्य समाजका अध्यक्षको धारणा के छ त? 2072 सालमा संविधान जारी भएसँगै ईयू विवादमा तानिएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको युरोप भ्रमणका क्रममा ईयूले भारतसँग मिलेर संयुक्त वक्तव्य निकालेर नेपालको संविधान अपूर्ण भएको भन्दै त्यसलाई समावेशी बनाउन दुई पक्ष मिलेर काम गर्ने उल्लेख गरेको थियो। संविधान जारी हुनु पूर्व युरोपियन युनियनले जातीयताको विषयमा भ्रम फैलाएको भन्दै पटक पटक विवादमा तानिएको थियो। तत्कालीन राजदूत रिन्चे टेरिकलाई तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले स्पष्टीकरण समेत सोधेका थिए। ईयूले नेपाल जातीय नारा मात्र लगाएको छैन, उसले मधेसलाई अलग देश बनाउने अभियान चलाइरहेका पृथकतावादी नेता सीके राउतसँग पनि सम्बन्ध राख्दै आएको छ। ईयूका राजदूत र नेपालस्थित युरोपेली मुलुकका राजदूतहरूले पटक पटक राउतलाई भेट गर्दै आएका छन्। यस विषयमा सरकारले पटक पटक राजदूतहरूलाई ध्यानाकर्षण गराउँदै आएको छ। ईयूले वक्तव्य जारी गरेर राउत पक्षमा अभिव्यक्ति समेत दिएको थियो। ईयूको प्रतिवेदनले धेरैले आपत्ति जनाएका छन्। परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले संविधानमाथि नै प्रहार गर्न खोज्नु दुर्भाग्य भएको आरोप लगाएका छन्। अहिलेको समयमा यो विषयले ईयूले जाति विषयलाई उचाल्न खोजिरहेको बताउँछन् हिरण्यलाल श्रेष्ठ। नेपाललाई जे भन्दा पनि हुन्छ भन्ने सोचबाट बाहिर निस्कनु पर्ने उनको भनाइ छ। संविधानमा के राख्ने भन्ने निर्णय गर्ने अधिकार नेपाली जनतासँग रहेको श्रेष्ठको भनाइ छ। यता आदिवासी जनजाति महासंघले युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण प्रतिवेदनको समर्थन गरेको छ। ईयूको सिफारिसको आलोचना गर्दै सरकारले विज्ञप्ति निकालेकोमा महासंघले आपत्ति जनाएको हो। ईयूको प्रतिवेदनले वर्तमान राजनैतिक अवस्था र समावेशीकरणलाई सही रूपमा औँल्याएको भन्दै महासंघले प्रतिवेदनको सुन्दर पक्षको अवमूल्यन गर्न परराष्ट्र मन्त्रालयले गोलमटोल ढङ्गले उत्तेजनामा आएर प्रतिवेदन गलत भएको टिप्पणी गर्नु दुखद भएको बताएको छ। तर प्रतिवेदन सार्वजनिकका क्रममा मिसन प्रमुख तथा ईयूकी क्रोएसियाका सांसद जोप्कोले नेपाल सार्वभौम देश भएको र हामीले सुझाव दिने हो, कार्यान्वयन गर्ने नगर्ने नेपालको कुरा हो भनेकी थिइन्। प्रतिवेदनमा मिसनले भाडाको घरमा बस्नेहरूको मताधिकारको रक्षा गर्न समेत सुझाव दिएको थियो। भाडाको घरमा बस्ने तथा अनौपचारिक बस्तीमा बस्नेहरूलाई आफ्नो मतदाता दर्ता स्थानान्तरण गर्न अनुमति दिन र मतदाता दर्ता स्थानान्तरण सम्बन्धी पूर्व आवश्यकतालाई सरल बनाउने प्रतिवेदनको सुझाव खण्डमा भनिएको छ।
युरोपेली युनियनको सार्वजनिक प्रतिवेदनप्रति सरकारले गम्भीर आपत्ति जनाएको छ। प्रधानमन्त्री ओलीले नेपालको विरोधपछि सच्याउला भन्ने ठानेको तर EU झन जिद्दीपूर्ण देखिनु दुर्भाग्य भएको बताएका छन्। प्रतिवेदनका केही सुझावले नेपालको संविधान कार्यान्वयनमा कोसे ढुङ्गा साबित भएको, शान्तिपूर्ण, स्वच्छ र धाँधली रहित रूपमा सम्पन्न निर्वाचनलाई नजरअन्दाज गर्नुका साथै अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षणको कार्यक्षेत्र र मान्यता विपरीत देखिएको मन्त्रालयको भनाइ छ। कार्यक्रममा एकैछिन विश्राम, विश्रामपछि थप प्रसङ्ग लिएर आउनेछौँ, हाम्रो साथमै रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर विशेषमा। आजको प्रस्तुतिमा हामीले ईयूको प्रतिवेदन र यसले उब्जाएका प्रश्नको विषय जोडिरहेका छौँ। ईयूको प्रतिवेदन सार्वजनिक भइरहँदा विभिन्न नेताहरूले टिप्पणी गरेका छन्। डाक्टर बाबुराम भट्टराई, कमल थापा, एमाले नेता योगेश भट्टराई लगायतले आपत्ति जनाएका छन्। तर पूर्व परराष्ट्र मन्त्री उपेन्द्र यादवले युरोपियन युनियनको निर्वाचन पर्यवेक्षण मिसनको सुझावलाई सकारात्मक रूपमा लिनुपर्ने बताएका छन्। ईयूको सुझावलाई लिएर परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति अपरिपक्वताको नमुना भएको उनको दावी थियो। नेपालको संविधानलाई प्रत्यक्ष चुनौती दिएको त्यस प्रकारको सुझाव फिर्ता लिन पनि परराष्ट्र मन्त्रालयले युनियनसँग आग्रह त गर्यो, तर युनियनले मानेको छैन।
सार्वभौम मुलुकका नेपालीले आफ्नो सामाजिक संरचना र समावेशिताको मर्मअनुसार तय गरेको राजनीतिक मुद्दामा यस प्रकारको सुझाव दिनु दुखद भएको मन्त्रालयले जनाएको छ।
ईयूको प्रतिवेदनले झस्कायो सरकारलाई। आफ्नो कार्यक्षेत्रको पर्खाल नाघे हुनेछ कारबाही। ईयू प्रतिवेदनले दियो संविधानलाई नै चुनौती। पर्यवेक्षणमा विचार नपुर्याउँदा राज्यलाई हुँदैछ क्षति।
युरोपेली युनियनको मंगलबार सार्वजनिक एक प्रतिवेदनप्रति सरकारले गम्भीर आपत्ति जनाएको छ। सरकारले मंगलबारको युनियनको प्रतिवेदनको काउन्टरमा बुधबार जारी गरेको विज्ञप्तिमा निर्वाचन आयोगको अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षणको आचार संहिता तथा नेपाल सरकार र सो युनियन बीच भएको सम्झौता विपरीत युनियनको प्रतिवेदन आएकोमा विमति र दुःख व्यक्त गरेको छ। परराष्ट्र मन्त्रालयले युरोपेली युनियनको निर्वाचन पर्यवेक्षण मिसनले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पर्यवेक्षणबारे दिएको अन्तिम प्रतिवेदनमाथि गम्भीर आपत्ति जनाएको हो। प्रतिवेदनको केही सुझावले नेपालको संविधान कार्यान्वयनमा कोसेढुङ्गा साबित भएको शान्तिपूर्ण, स्वच्छ र धाँधलीरहित रूपमा सम्पन्न निर्वाचनलाई नजरअन्दाज गर्नको साथै अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षणको कार्यक्षेत्र र मान्यता विपरीत देखिएको मन्त्रालयले जनाएको छ। युनियनले ती निर्वाचनको कानूनमा खस क्षेत्रीलाई आरक्षण कोटामा नराख्न लगायत सुझावसहितको प्रतिवेदन मंगलबार सार्वजनिक गरेको थियो। मन्त्रालयले बुधबार जारी गरेको विज्ञप्तिमा निर्वाचन आयोगको अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षणको आचार संहिता तथा नेपाल सरकार र सो युनियन बीच भएको सम्झौता विपरीत सो प्रतिवेदन आएको उल्लेख गरिएको छ। नेपालको संविधानलाई प्रत्यक्ष चुनौती दिएको त्यस प्रकारको सुझाव फिर्ता लिन पनि मन्त्रालयले युनियनसँग आग्रह गरेको छ। सार्वभौम मुलुकका नेपालीले आफ्नो सामाजिक संरचना र समावेशिताको मर्म अनुसार तय गरेको राजनीतिक मुद्दामा सो आयोगबाट सुझाव दिनु दुखद भएको पनि मन्त्रालयले जनाएको छ। स्मरणीय छ, प्रतिनिधि सभा र प्रदेश सभाको लागि समानुपातिक निर्वाचनतर्फ लागू भएको आरक्षणमा लिङ्गतर्फ महिलालाई 50% आरक्षणको व्यवस्था गरिएको छ भने जातीय क्लस्टरतर्फ खस आर्यलाई सबैभन्दा बढी 31.2%, आदिवासी जनजातिलाई 28.7%, मधेसीलाई 15.3%, दलितलाई 13.8%, थारूलाई 6.6% तथा मुस्लिमलाई 4.4% छ। रिपोर्टमा भनिएको छ, आरक्षण व्यवस्थाको कार्यान्वयनबारे संविधान मौन छ, तर प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन ऐन र पूरक कानूनले यो निर्वाचनको लागि नियम तयार गरेका छन्। महिलाको सम्बन्धमा संवैधानिक प्रावधान निरपेक्ष भएर कानूनहरूमा प्रतिबिम्बित भए पनि कानूनले समानुपातिक सिटको 10% भन्दा कम सिट जित्ने दलहरूले आरक्षण नियमलाई हरसम्भव पालना गर्नुपर्ने व्यवस्था गरेको छ। तसर्थ साना दलहरूको लागि परिपालनाको हद स्पष्ट रूपमा परिभाषित छैन, तर आयोगले कुनै अपवाद बिना आरक्षण नियमावली लागू गर्ने प्रयास गर्यो। रिपोर्टमा समानता र सामाजिक न्याय सम्बन्धी संवैधानिक प्रावधान र निर्वाचन प्रणाली सम्बन्धी संवैधानिक प्रावधानमा असमानता रहेको उल्लेख छ।
समावेशीकरणको लागि समूहहरूबीच खस आर्यलाई समावेश गर्ने समानुपातिक आरक्षणको प्रारूपणले वास्तवमा व्यवस्थापिकाभित्र प्रबुद्ध सामाजिक समूहको सहभागिता अभिवृद्धि गराई तिनको प्रभुत्व बढाउने कार्य गर्नेछ। संविधानमा समानताको प्रावधान र निर्वाचनको प्रावधान विपरीत रहेको उल्लेख गर्दै प्रतिवेदनमा लेखिएको छ, समानताको प्रावधानले दिनदुखी खस आर्यलाई मात्र उल्लेख गरेको छ, तर यो योग्यता निर्वाचनको प्रावधानमा रहेको छैन। यो सम्भवतः समानता सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डको विरुद्ध छ, किनभने महिला विरुद्धको सबै प्रकारका विभेद उन्मूलन सम्बन्धी महासन्धि र सबै प्रकारका जातीय विभेद उन्मूलन सम्बन्धी महासन्धि अन्तर्गत सकारात्मक कार्य सम्बन्धी उपायहरूलाई समानता प्रावधान गर्ने उपायको रूपमा मात्र लिएको छ। रिपोर्टमा खस आर्यको आरक्षण बारेको सुझाव सम्बन्धमा भनिएको छ, प्रतिनिधि सभा र प्रदेश सभाको जातीय संरचना सम्बन्धी आरक्षण प्रणालीको प्रभावको समीक्षा गर्ने, समावेश गरिएका समूहबाट खस आर्यलाई हटाउने, नकारात्मक विभेदको भागी भएका समूहलाई मात्र सकारात्मक कार्य सम्बन्धी उपायहरू लागू हुने कुरा सुनिश्चित गर्ने। यसैगरी रिपोर्टमा निर्वाचनको क्रममा समावेशी प्रक्रिया अपनाए पनि क्रिस्चियनहरूलाई समावेश नगरिएको भनिएको छ। निर्वाचन प्रणाली सम्बन्धी विषयमा भनिएको छ, जनसङ्ख्याको 1.4% भए पनि क्रिस्चियनहरूलाई समावेश गरिएको छैन। बुधबारै पूर्व प्रधानमन्त्री तथा नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई, राप्रपा अध्यक्ष कमल थापा, एमाले सचिव योगेश भट्टराई, नेपाल संयुक्त खस क्षेत्री समाजका अध्यक्ष मानबहादुर थापा लगायतले पनि युनियनको रिपोर्टको कडा विरोध गरेका थिए।
अहिले देखिएको विषय सामान्य विषय हुँदै होइन। यसले संविधानको मर्मलाई अवमूल्यन गर्न खोज्नु दुर्भाग्य हो। तर कतिपय सुझाव राम्रा हुँदै गर्दा निर्वाचन प्रणाली सम्बन्धी सुझावमा अन्य गम्भीर विषय घुस्रिनु कदापि राम्रो होइन। तर निर्वाचन पर्यवेक्षणको रूपमा पाएको अधिकारलाई अरू विषयमा पनि अधिकार जमाउन खोजिएको प्रति परराष्ट्र मन्त्रालयको प्रतिक्रियालाई कडा रूपमा लिएको छ। कूटनीतिको मर्यादामा रहेर आफ्नो गतिविधि नियम कानुन र अधीनमा रही गर्नु सबैको कर्तव्य हो। आगामी दिनमा यी र यस्ता विषयमा गरिने पर्यवेक्षण र अनुगमनमा सीमाहरूमा सरकारले बेलैमा सोच्नुपर्ने देखिन्छ। हवस् त, आजका लागि कार्यक्रम खबर विशेष यति नै। भोलि नयाँ विषयका साथ आउने नै छौँ। कार्यक्रमबाट म नयन सापकोटालाई बिदा दिनुहोस्। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।